वार्षिकोत्सवको अवसरमा तपाईहरूसँग यो सुन्तला रासको विषयमा अलिकति कुरा गर्न पाइयो। यो एकदम महत्त्वपूर्ण विषय रह्यो हाम्रो लागि र धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा सुन्तला जात फलफुलको रास भएकै हो। गोर्खा जिल्ला गोर्खा महत्त्वपूर्ण जिल्ला हो। अन्य जिल्लाहरूमा उत्पादन भएको सुन्तला समेत गोर्खा जिल्लाको भनेर बिक्री गर्ने बेलामा गोर्खाको सुन्तलाको रास भइरहेको हेर्नु पर्दाखेरि कृषि प्राविधिक लगायत सबै विक्षिप्त छौँ हामी पनि। तर अब कस्तो छ भने मिडियाहरूको आवश्यकता यही बेलामा छ। यो चाहिँ वार्षिक रूपमा यसको चाहिँ पहिला जस्तो रास जसरी भयो त्यसको चाहिँ अहिले अवस्था छैन। यो चाहिँ वार्षिक रूपमा बढिरहेको छ, क्षेत्रफल पनि बढिरहेको छ, उत्पादन उत्पादकत्व पनि बढिरहेको छ। यो किन घट्यो, किन ह्रास भयो भन्ने कुरामा चाहिँ विभिन्न कारणले माइग्रेसन भइरहेको अवस्था छ। गाउँबाट मान्छेहरू सहरतर्फ जाने, गाउँतिर जग्गा जमिन चाहिँ बाँझो त्यो बढ्ने चाहिँ हाम्रो विद्यमान समस्या छ। त्यसो हुँदै गर्दा सुन्तलाको बोटहरू जुन चाहिँ हाम्रा हजुरबाहरूले लगाउनु भएको सुन्तलाको बोटहरूले स्याहार पाएनन्। तिनीहरूको उत्पादन क्षमता जति थियो पहिला हजुरबाहरूले लगाउनु भएको पूर्ण क्षमतामा फलिसक्यो। अब चाहिँ हामीले नयाँ रूपमा खाद्य तत्त्वहरू सकियो, अब हामीले चाहिँ नयाँ रूपमा खेती गर्नुपर्ने बेलामा अब पुराना बोटहरू मात्रै छन्। अब बिजु बिरुवाबाट जुन ठुल्ठुला बोटहरू थिए पहिला त खाद्य तत्त्व हुन्जेल त्यहाँ मलजल गरुन्जेल त्यसले उत्पादन दिएको थियो। एकदम भौगोलिक रूपमा उपयुक्त वातावरण भएको गोर्खा जिल्ला धेरै मिठा सुन्तला को भएर न यो यसको चाहिँ नाम चल्यो। त्यही भएर न राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, तात्कालीन प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम परियोजना चाहिँ यहाँ लागू भयो। पकेटको रूपमा अनि त्यहाँबाट ब्लकको रूपमा सञ्चालन भयो र अहिले चाहिँ जोनको रूपमा सञ्चालन भएको छ। अनि यसको क्षेत्रफल बढेको विषयमा चाहिँ खासै मिडियाहरूले चासो दिइरहेको छैन, त्यसको पनि पालो आएको छ। तपाईँहरूले यसमा अलिकति कुरा उठाइदिनु भएको छ। के हुन्छ भने खानेकुरा नपाएपछि त्यो रोगी त हुन्छ नि, जो पनि मान्छे जस्तै त हो नि बिरुवाहरू पनि। अनि माइग्रेसनका कारणले स्याहार गर्न नपाएपछि उत्पादन कम छ। अब मनोकामनाको सुन्तला भनेपछि एकदम फेमस थियो, अहिले पनि खान पाएको हुनाले पुजारीको बगैँचा चाहिँ एकदम राम्रो छ। त्यहाँ गएर तथ्याङ्कहरू यहाँहरूले लिइदिनुहोस्। किसानहरूलाई चाहिँ अहिलेसम्म ल सुन्तला रास भोरे रास भोरे भन्दाखेरि अलिकति हेरासमेन्ट पनि छ उहाँहरूलाई, हामीले एकदम जगाउनु परिरहेको। तपाईँहरूले चाहिँ थोरै खानेकुरा दिएर, थोरै मलजल गरेर, थोरै खाद्य तत्त्वमा उत्पादन हुने कलमी बिरुवा लगाउनुहोस्। त्यो चाहिँ अलि सानो बिरुवा भएर 15-20 वर्ष उत्पादन दिँदा पनि पूर्ण क्षमतामा चाहिँ उत्पादन लिन सकिने, होइन, भरपुर आम्दानी लिन सकिने कलमी बिरुवामा जानुहोस् भनेर किसानहरूलाई भन्नु परेको अवस्था छ। पहिलाको जस्तो बिजु बिरुवाहरू खोज्दै आउनुहुन्छ उहाँहरूले। त्यो चाहिँ ठुल्ठुलो बोट हुनलाई त्यही किसिमको मल, गाउँघरमा गाई भैँसी त कम हुँदै गइसक्यो, त्यसलाई मल पुर्याउन सकिँदैन, अब पानी पुर्याउन सकिँदैन। भूकम्पका कारण हाम्रा धेरै चाहिँ मूलहरू पनि त सुक्दै गए नि। अनि सुन्तला जात फलफुलको बोट भनेको चाहिँ यस्तो कुरा हो, त्यो चाहिँ अब जराहरू अलिकति हल्लिँदाखेरि, भूकम्पको बेलामा हल्लिँदाखेरि त्यसले पनि कमजोर बनाएर मरेको देखिन्छ। तर ती पुराना बोटहरू सर्लक्क काटेर नयाँ बोटहरू लाउने एउटा जागरण सबैतिरबाट उद्योग वाणिज्य सङ्घको हलमा छौँ हामी। अनि सिटी वान टेलिभिजनको बिचमा कुरा गर्न पाउँदाखेरि सबैजनाको पहल गरियो भने भोलिको दिनमा फेरि गोर्खाको सुन्तलाकै एकदमै डिमान्ड र हामीले आपूर्ति पुरा गर्नुपर्ने, अनि अन्तबाट ल्याएर गोर्खाको सुन्तला भन्नुभन्दा पनि यो गोर्खाकै पियर हो भनेर बेच्ने वातावरणसम्मको सिर्जना हुनसक्छ। अब चाहिँ प्रचार प्रसार किसानहरूलाई जोगाउनु पर्ने, उत्साहित गराउनु पर्ने, अलि हेभी अनुदान, हाम्रो अनुदानको व्यवस्था पनि छ यहाँ।
हामीले दिएको अनुदानले मात्रै पुगेको छैन, व्यवसायीहरू पनि लाग्नुपर्ने छ। अनि अर्को कुरा चाहिँ अब बजारमा अथवा व्यवसायीहरूसँग भएको पैसा पनि अब खेतबारीमा लगाएर सुन्तला कागतीको उत्पादन बढाउनु पर्ने आवश्यकता पनि देखिएको छ। त्यसमा पक्कै पनि सबैजना लाग्नुहुनेछ थाहा पाएपछि भन्ने हुन्छ। प्राविधिक मात्रै लागेर त्यो सम्भव अलि हुँदैन, सबै क्षेत्रबाट यसको महसुस बिस्तारै भइ त राखेको छ। 4 वर्ष पुरा भयो। म यही जिल्लाको भएको हुनाले पनि म पनि अब यहाँ केही गर्न सक्छु कि ह्रास भयो सुन्तला जातमा, अलिकति मेहनत गऱ्यो भने त किन नआउला भनेर नै लागेको हो। वृद्धि भइराखेको छ, नदेखिएको मात्रै हो।
अहिलेको गोर्खा जिल्लाको कति उत्पादन होला, केही त्यस्तो तथ्याङ्क भन्न सक्नुहुन्छ?
गत वर्ष हाम्रो 2250 मेट्रिक टन उत्पादन थियो भने अहिले हाम्रो 2925 मेट्रिक टन उत्पादन हुने हामीले अनुमान गरेका छौँ।
प्रायोजक
Bandipur cable car and tourism limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung beauty parlour and academy private limited, new road Pokhara.
Garima Bikas Bank, access to all.
Rimal hardware centre private limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara tourist vehicle private limited, Lakeside Pokhara.
Karmacharya Digestive, healthier choice.